नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि रामेछापका सबै पालिकाहरूमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आज रामेछापका सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। वैशाख 30 गतेका लागि तोकिएको निर्वाचनको लागि रामेछापसहित देशभर एकैपटक कार्यालय स्थापना गरिएको छ। रामेछापको 8वटै स्थानीय तहमा कार्यालय स्थापना गरिएको निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन अधिकृतहरू नियुक्ति पत्र लिएर पालिका स्तरमा खटिसकेका छन्। रामेछाप नगरपालिकामा गीता गुरुङ, मन्थली नगरपालिकामा डाक्टर दिवाकर भट्ट, काँडादेवी गाउँपालिकामा वासुदेव लम्साल, गोकुलगङ्गा गाउँपालिकामा रामप्रसाद पौडेल, सुनापति गाउँपालिकामा लक्ष्मण उपाध्याय घिमिरे, उमाकुण्डा गाउँपालिकामा योगेन्द्र प्रसाद ढुङ्गेल, दोरम्बा सैलुङ गाउँपालिकामा प्रेम राज पौडेल र लिखु तामाकोशी गाउँपालिकामा तारादेवी महर्जनले निर्वाचन अधिकृतको जिम्मेवारी सम्हाल्नु भएको छ। निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, सहायक कर्मचारी, लेखापाल, कम्प्युटर अपरेटर, सवारी चालक, कार्यालय सहयोगी, पीएसओ, निजी सुरक्षा अधिकारी सहित 9 जना कर्मचारी रहनेछन्। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा रामेछापबाट 27 दलले भाग लिने भएका छन्। रामेछापमा राष्ट्रिय मान्यता प्राप्त 6 दल र अन्य 18 दलसहित 24 दलले निर्वाचनमा भाग लिने जिल्ला निर्वाचन कार्यालय रामेछापका निर्वाचन अधिकारी मधुकर कुमार शाहले बताउनु भएको छ। वैशाख 30 गते हुने निर्वाचनका लागि मान्यता पाएका सबै राजनैतिक दलहरूलाई वैशाख 17 गते निर्वाचन चिन्ह प्रदान गरिने उहाँले बताउनु भएको छ। रामेछापका निर्वाचन अधिकारी शाहले वैशाख 8 गते बिहिबार जिल्ला मालपोत कार्यालय मन्थलीमा मन्थली नगरपालिका र मुख्य निर्वाचन अधिकृतको कार्यालय मन्थलीमा आजदेखि सञ्चालनमा आएको पनि जानकारी दिनुभएको छ। आज रामेछापका सबै स्थानीय तहहरूमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएको छ। निर्वाचनको लागि निर्वाचन कार्यालयले वैशाख 11 र 12 गते मनोनयन दर्ताको समय तोकेको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिकामा जनप्रतिनिधि, ठेकदार र कर्मचारीले 10 करोडको योजनामा 4.25 करोड रुपैयाँ अनियमितता गरेको देखिएको छ। रामेछापको साबिक दुरागाउँ, बिजुलीकोट र नागदह गाविस समेट्ने लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 1, 2, वडा नम्बर 1, 4 र 5 वडामा विद्युतीकरण योजनाको लागि विनियोजित 10 करोड 61 लाख 90 हजार रुपैयाँको बजेटमा 4 करोड 21 लाख 776 रुपैयाँ भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनबाट खुलेको छ। नेपाल विद्युत प्राधिकरण र रामेछापको प्राविधिक टोलीले पेश गरेको मूल्याङ्कन प्रतिवेदन अनुसार अनियमितता भएको रकम योजनाका लागि तय गरिएको कुल बजेटको करिब 40% हो। आर्थिक वर्ष 2074 देखि 76 र 75-76का लागि पालिकाले उपभोक्ता समिति र श्रमदानबाट 3वटा वडामा विद्युतीकरण योजना स्वीकृत गरेको थियो। तर जनप्रतिनिधि, कर्मचारी र ठेकदारले सेटिङ गरेर कागजमा उपभोक्ता समिति मार्फत निर्माण कार्य भएको देखाएर रकम हिनामिना गरेको खुलेको छ। अख्तियारले अनियमितता प्रकरणमा बिगो बिगो बराबरको जरिवाना र कैद सजाय माग दावी गर्दै गएको चैत्र 17मा गाउँपालिका अध्यक्ष गोविन्दबहादुर खड्कासहित प्रमुख प्रशासकीय अधिकृत, लेखापाल, ठेकदार, वडाध्यक्ष र उपभोक्ता समितिका अध्यक्ष लगायत 27 जना विरुद्ध अदालतमा मुद्दा दायर गरिसकेको छ। आज सिन्धुलीमा सडक दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित रामाडीमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा पैदल यात्रीसहित 3 जना घाइते भएको प्रहरीले जनाएको छ। कमलामाई नगरपालिका 6 ढुङ्ग्रेबासबाट कमलामाई नगरपालिका 7 तर्फ जाँदै गरेको प्रदेश 204 001 प 3245 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आएको प्रदेश 202 004 प 8234 नम्बरको स्कुटर एक आपसमा ठोकिँदा मोटरसाइकल चालक लीला दाहाल सामान्य घाइते भएको सिन्धुली प्रहरीले जानकारी दिएको छ। उहाँको सिन्धुली अस्पतालमा उपचार पश्चात काठमाडौँ रिफर गरिएको पनि जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। उहाँलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। त्यस्तै स्कुटर चालक मरिन गाउँपालिकाका 24 वर्षीय विष्णुबहादुर थापा मगर र पैदल यात्री बाँकेका 27 वर्षीय विकास थिङ सामान्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। दोलखामा 37,000 बढी बालबालिकाले टाइफाइड विरुद्धको खोप लगाएका छन्। दोलखामा खोप अभियान सुरु भएको 10 दिनमा 15 वर्ष मुनिका 37,844 जना बालबालिकाले टाइफाइड विरुद्धको खोप लगाएका हुन्। गत चैत्र महिनाको 25 गतेदेखि सुरु भएको खोप अभियानमा 15 देखि 23 महिनासम्मका 1752 जना र 2 देखि 15 वर्षसम्मका 36,092 जना बालबालिकाले टाइफाइड विरुद्धको खोप लगाएका छन्। वैशाख 18 गतेसम्म जारी रहने खोप अभियानमा 42,700 जना बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइने लक्ष्य राखिएको स्वास्थ्य कार्यालय दोलखाले जानकारी दिएको छ। ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा कार्यरत प्रहरी निरीक्षक एवं प्रहरी प्रवक्ता उद्धव पोखरेल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी कर्तव्यनिष्ठ तवरले त्यहाँको शान्ति सुरक्षा र अपराध अनुसन्धानको क्षेत्रमा पुर्याएको विशेष योगदानको मूल्याङ्कन गर्दै जिल्ला प्रहरी कार्यालयले प्रहरी निरीक्षक पोखरेललाई 2078 चैत्र महिनाको उत्कृष्ट प्रहरी घोषणा गरेको छ। प्रहरी निरीक्षक पोखरेलले ओखलढुङ्गाको लिखु गाउँपालिका 4 स्थित लिखु एक्वार सडक खण्डमा एक मजदुरको कर्तव्य ज्यान मुद्दाका मुख्य योजनाकार सहित घटनामा संलग्न रहेका फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइएको छ। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ म। हजुरको रेडियो हुँ म।
बाजेले यो रातभरि चिसोले कटक्कै शरीर खान्छ। लग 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 लग।